सबैभन्दा बढी अहिले करप्सन देखिएको सेक्टर IT sector पनि रहेछ भन्ने कुरो हामीले अनुभूति गरेका छौँ। नेपाल एयरलाइन्सको वाइड बडी खरिदसँग सम्बन्धित विषय छ। वाइड बडीसँग सम्बन्धित खरिद विषयको सम्बन्धमा हामीले त्यसलाई अनुसन्धान गरिरहेका छौँ, करिब करिब अन्तिम चरणमा पुर्याएका छौँ। तर अब यो अनुसन्धानकै विषय भएकोले त्यहाँभन्दा मैले बढी भन्दिनँ। सेक्युरिटी प्रेसको सम्बन्धमा पनि एउटा अनुसन्धान भइरहेको छ। एउटा चाहिँ टेपको कुराको विषय थियो, यो पनि यहाँबाट सोधिएकै विषय हो। त्यसैले त्यो टेप काण्डको सम्बन्धमा त्यो हुँदाखेरि त्यसमा पनि अनुसन्धान भइरहेकै अवस्था हो। हामीले चाहिँ छानबिन गरिरहेकै छौँ, तर पनि पोख्त प्रमाण र आधार चाहिँ नै नभएसम्म हामीले कसैलाई पनि दोष ठहर्याएर लान हुँदैन। त्यसैले गर्दा त्यो अवस्थामा त्यो पनि अनुसन्धान भइरहेको कुरो मैले जानकारी गराएँ। यही क्रममा चालु आमा पनि हामीले धेरै प्रकारका अनुसन्धानहरू गऱ्यौँ। अनुसन्धान अनुसार हामीले केही केसहरू फाइल गरिरहेको अवस्था पनि छ। त्यो कुरो बाहिर सार्वजनिक माध्यमबाट आइरहेको अवस्था पनि हो। र खास गरी हामीले धेरै सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा र पर्ती जग्गाको सम्बन्धमा बढी नै मात्रामा चाहिँ हामीले ठुल्ठुला केसहरू लग्यौँ। त्यसमा महेन्द्रनगर नगर विकास समिति अन्तर्गत टिकापुर नगर विकास समिति, त्यस्तै गरेर झापाको दमक लगायत अन्य पनि अनुसन्धानको क्रममा रहिरहेका छन्। र नेपालको सरकारी सार्वजनिक जग्गाको हिनामिना र चाहिँ यसको चाहिँ अतिक्रमण गर्ने चाहिँ प्रवृत्ति चाहिँ बढ्दो रहेको अवस्था देखिन्छ। त्यो चाहिँ हेर्दाखेरि हाम्रोमा उजुरी आएको देख्दाखेरि यो रफ्तार अझै बढ्दै गइरहेको अवस्था छ। त्यसैले यो अचाक्ली मात्रामा रहिरहेको अवस्था हो। र अन्य विषयवस्तु पनि हामीले गम्भीर विषयवस्तुहरू जस्तै आइटीको सेक्टरमा, सूचना प्रविधिको सेक्टरमा हामीले अनुसन्धान गरिरहेका पनि छौँ, केही चाहिँ हामीले मुद्दा पनि दायर गरेका छौँ। र सबैभन्दा बढी अहिले करप्सन देखिएको सेक्टर IT sector पनि रहेछ भन्ने कुरो हामीले अनुभूति गरेका छौँ। यस सिलसिलामा हामीले IT सेक्टरलाई सुधार गर्नको लागि सुझाव पनि दिएका छौँ 10 बुँदे नेपाल सरकारलाई। ती जुन कुरोहरू अनुसन्धानको सिलसिलामा आएका हुन्, आउने दिनमा ती घटना नघटुन् भन्ने सुझाव पनि हामीले पठाएका छौँ र त्यसलाई हामीले कार्यान्वयनमा ल्यायौँ भनेदेखि धेरै सुधार हुने अवस्था देखिएको छ। त्यस्तै गरेर हामीले नेपाल सरकारका सचिवज्यूहरू, प्रदेश सरकारका चाहिँ सरकारसँग र चाहिँ यहाँका नियमन गर्ने निकाय, सार्वजनिक संस्थानहरूसँग पनि अन्तर्क्रिया छलफल गऱ्यौँ। उहाँहरूको समस्याको बारेमा, हामी कहाँमा आएको उजुरीको बारेमा, यसलाई कसरी चाहिँ तपाईँको निराकरण गर्दै जाने घर भ्रष्टाचारलाई भन्ने सम्बन्धमा पनि हामीले चाहिँ उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूको फिडब्याक पनि लियौँ। त्यही सिलसिलामा हामीले 22वटा बुँदा भन्छ, 22 बुँदे सुझाव दियौँ। जुन सुझाव एउटा तपाईँकोले चाहिँ आउने दिनमा विगतमा भएका भ्रष्टाचारहरू जुन पोलिसीगत रूपमै करप्सन बढेको थियो, त्यो पोलिसी करप्सनलाई करेक्सन होस् भन्ने चाहना स्वरूप 22 बुँदे सुझाव दियौँ नेपाल सरकारलाई। अहिले सायद त्यो कारण भइरहेको अवस्था छ। त्यस्तै गरी सचिवहरूलाई हामीले 48 बुँदे सुझाव पनि दियौँ। त्यस्तै गरेर नियमन गर्ने निकाय र संस्थानहरूलाई 46 बुँदे सुझाव पनि दियौँ र ती सुझावहरू सबै हामीले चाहिँ अनुसन्धानको क्रममा आउने दिनमा ती घटना नघटुन् जुन चाहिँ नै अहिले आएर घटेको छ भन्ने हिसाबमै दिएको। आउने दिनमा ती सबै कुराको परिपालना गरेर हामीले अगाडि बढ्यौँ भने करप्सन भ्रष्टाचारलाई चाहिँ न्यून गर्नलाई चाहिँ त्यसले धेरै सहयोग चाहिँ पुग्ने हामीले ठानेका छौँ। र यो सिलसिलामा अहिले एउटा अलिकति केही गुनासो रहेको अवस्था पनि देखिन्छ, जसमा 22 बुँदे सुझाव हामीले दिइसकेपछि विभिन्न मन्त्रालयमा, विभिन्न निकायमा, मन्त्रालयगत रूपमै विभागमै पनि होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझावको कारणले काम गर्नलाई असजिलो भयो भनेर चाहिँ फाइल नबढाउने प्रवृत्ति पनि हाम्रा चाहिँ ब्युरोक्रेट्सहरूमा बढेको भन्ने खालको चाहिँ हामीलाई गुनासो पनि आएको हो। हामीले 22वटा बुँदा जुन सुझाव दिएका छौँ त्यो माननीयज्यूहरूले पनि हेरे हुन्छ, हाम्रो वेबसाइट पनि छ, यदि उपलब्ध गराउनु परे म गराइ पनि दिन्छु। त्यो हेर्नुहोला, हामीले कुनै पनि कानुनको एक शब्द पनि त्यसमा चाहिँ तलमाथि गरेको छैन। अहिले भएका प्रचलित कानुनहरूलाई नै कार्यान्वयन नगरेको अवस्थामा गर्नुहोस् मात्रै भनेका छौँ हामीले। यो कानुन चाहिँ त्यसमा वित्तीय उत्तरदायित्व, आर्थिक उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन नियम, बहुवर्षीय आयोजना लगायतका चाहिँ विषयवस्तुहरू थुप्रै छन्, जुन कुराहरू हामीले चाहिँ प्रोजेक्ट सञ्चालन गर्दाखेरि ती प्रोजेक्टहरूमा चाहिँ त्यसको कारण नभएको अवस्था थियो। ती कुराहरूको परिपालना नगर्दाखेरि अनियमितता बढे, भ्रष्टाचार बढ्यो, त्यसैबाट चाहिँ करप्सन चाहिँ बढ्यो भन्ने हाम्रो चाहिँ धारणा हो। त्यसैले आउने दिनमा त्यस्ता खालका क्रियाकलाप नहुन्, हामीले चाहिँ सिस्टमभन्दा बाहिर नजाउँ, कानुन मिचेर काम नगरौँ र चाहिँ ट्र्याकभन्दा बाहिर नजाउँ, डिरेल नहोस् भन्ने मात्रै चाहना चाहिँ रहेको अवस्था हो। त्यसैले चाहिँ ती सुझावहरू दिएकोमा केही गुनासो रहेको अवस्था चाहिँ देखियो। खास गरी गुनासो हामीले यो विभिन्न प्रदेशमा चाहिँ हामीले छलफल गर्दाखेरि पाएको गुनासोमा अबन्डामा छ रकम बाँड्न पाइएन भन्ने रहेछ, बिचमा आएर नयाँ प्रोजेक्ट चाहिँ राख्न पाइएन भन्ने रहेछ। त्यो अबन्डाकोमा हामीले भनेकै हो, अबन्डामा राखेर मनपरी पैसा चाहिँ बाँड्न पाइँदैन, अनुत्पादक खर्च गर्न पाइँदैन भन्ने नै हो। बिचमा आएर कुनै पनि बिना स्टडीका अध्ययन अनुसन्धान नभएका प्रोजेक्टहरू बिचबिचमा आएर चाहिँ नराखौँ, यसले गर्दाखेरि त्यसको उत्पादकता पनि छैन, त्यसको रिजल्ट पनि राम्रो आउँदैन, प्रोजेक्ट पनि सुपरफिसियल हुन्छ भन्ने नै हो हाम्रो धारणा। त्यसैले कुनै पनि प्रोजेक्ट राख्नु छ भने त्यसको पूर्ण स्टडी भएर हाम्रो ऐन नियमले गाइड गरेका कुराहरू पूर्ण परिपालना भएर आओस् भन्ने नै हो। त्यसैले हामीले यसरी सुझावहरू चाहिँ दिएका छौँ र हाम्रो सुझावको परिपालना भयो भने धेरै मात्रामा करप्सन चाहिँ नै घट्छ। र योभन्दा अगाडि पनि हामीले अन्य सुझावहरू पनि हाम्रो वार्षिक प्रतिवेदनमा थुप्रै सुझावहरू दिएका छौँ। ती सुझावहरू प्रत्येक वर्ष दिने गरेका छौँ। त्यो सुझाव खण्डमा दिएका सुझावहरूलाई पनि अब केही हदसम्म चाहिँ कार्यान्वयन आएको पनि छ, तर धेरै चाहिँ कार्यान्वयन नआएको अवस्था पनि छ। त्यसैले ती पनि कार्यान्वयन आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यसैले हामीले हाम्रो जुन चाहिँ स्थिति छ, हाम्रो जुन क्षमता छ, त्यो अनुसार चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाइराखेको अवस्था चाहिँ म यो सम्मानित समितिमा चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को कुरो अब हाम्रो आफ्नै हिसाबमा हेर्ने हो भनेदेखि जनशक्ति जुन छ, हाम्रो जनशक्ति चाहिँ मा एक्सपर्टिज विशेषज्ञताको डेभलपमेन्ट गर्नको लागि हामीलाई कठिनाइ छ, भएको अवस्था छ। किनभने कुनै पनि कर्मचारी 2 वर्ष अथवा 1 वर्ष बितिसकेपछि त्यो आयोगमा बस्न चाहिँ रुचाउँदैन, त्यहाँबाट निस्किन्छ। हामीले उहाँहरूलाई तालिम दिन्छौँ, सिकाउँछौँ, अलिकति जान्ने भएपछि हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो एक्सपर्टिज मा चाहिँ कमी आएको अवस्था पनि देखिन्छ एउटा। दोस्रो कुरो, यसको लागि पनि विभिन्न खालका उपायहरू चाहिँ हामीले अपनाउनु पर्छ भन्ने हाम्रो आफ्नो धारणा पनि रहेको अवस्था छ। यसमा के छ भनेदेखि अहिले नेपाल सरकारका सबै निकायको हकमा मेरो आफ्नो अहिले व्यक्तिगत रूपमा मेरो यो सोचाइ हो, हामीले आयोगमा छलफल त चलायौँ, तर व्यक्तिगत सोचाइ चाहिँ यो एउटा पोलिसी मेकिङ चाहिँ बढी भएको कारणले सम्मानित समितिले त्यसतर्फ पनि विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। हाम्रा सबै चाहिँ ब्युरोक्रेसी, हाम्रो चाहिँ जति पनि सङ्गठनहरू छन्, जति पनि मन्त्रालय छन्, जति पनि विभागहरू छन्, यसमा चाहिँ हामीले हेर्ने हो भने अहिले कुनै पनि संस्थागत संस्मरण पाइँदैन, कुनै पनि अभिलेख पाइँदैन, कुनै पनि विगतमा गरेका कुराहरू पाउन मुस्किल परिसक्यो। त्यो के कारणले हो भन्दा त्यहाँ कर्मचारी फ्रिक्वेन्टली सरुवा आउने, 6 महिना, 3 महिना, 9 महिना, 12 महिना प्रत्येक पटक सरुवा भइरहेको हुन्छ। ती डकुमेन्टहरू त्यहाँ रहँदैनन्, उस त्यहाँ संस्मरण नै रहँदैन। यो अवस्थाले गर्दा हाम्रोमा पनि त्यही नै भएको अवस्था। हाम्रोमा कमसेकम हामीले रोक्छौँ र 2 वर्ष राख्छौँ, 1.5 वर्ष राख्छौँ, त्यो भएकोले केही हदसम्म हाम्रोमा छ। र परराष्ट्र मन्त्रालयमा हेर्ने भने छ अलिकति, किनभने त्यहाँ समूह छुट्टै छ। राजस्वको पनि केही हदसम्म भने समूह छ, केही हदसम्म उपसचिवसम्म चाहिँ डकुमेन्ट रहेको छ। संसदमा पनि केही हदसम्म सेवा समूह छ, कानुनमा छ, सरकारी वकिलमा छ, अदालतमा छ, तर यी अरू निकायमा छैन। किन भन्दाखेरि हामीले फ्रिक्वेन्टली कर्मचारीलाई जेनरलिस्ट बनायौँ, सबैलाई जहाँ पनि सरुवा गर्न थाल्यौँ। सरुवा गरिसकेपछि के भयो भन्दा त्यो डकुमेन्ट कसैले पनि नराख्ने भयो, डकुमेन्ट मेरो जिम्मेवारी नै होइन, जवाबदेही नै होइन भन्ने भयो। त्यसैले गर्दाखेरि हामीले अहिले मेरो सोचाइ चाहिँ अब हामी पोजिसन क्लासिफिकेसनको एउटा अध्ययन भएको थियो विगतमा, यो मधुनदी, डाक्टर मधुनिधि तिवारीको संयोजकत्वमा, त्यतिखेर उहाँहरूले लेख्नु भएको थियो, त्यो विषय राम्रो थियो। पद यो हाम्रो चाहिँ तहगत सिस्टममा हामी जानुपर्छ र मिनिस्ट्री वाइज क्याडर डेभलप गर्नुपर्छ भन्ने चाहिँ धारणा थियो कि। त्यो मिनिस्ट्री वाइज क्याडर डेभलप गर्दाखेरि ती उपसचिवसम्मको चाहिँ क्याडर डेभलप गरिदियो भने कमसेकम 20 वर्ष चाहिँ त्यो कर्मचारी त्यहीँ रहन्छ, त्यही सेक्टरमा। उद्योगमा रिक्रुटमेन्ट गर्दै लोकसेवा माग दिने, उद्योगको लागि मागेको छ भने उद्योगमै जान्छु भनेर जानु पर्यो, वाणिज्यमा मागेको वाणिज्य, अर्थ भए अर्थ, त्यसरी गएपछि त्यो क्याडर उपसचिव हुन्जेलसम्म ती बस्यो भने कमसेकम उसको चाहिँ स्पेसालिटी एक्सपर्टिज पनि डेभलप हुन्छ, इन्स्टिट्युसनल मेमोरी पनि हुन्छ। त्यसतर्फ अब हामीले निजामती सेवा ऐनलाई लानुपर्छ कि भन्ने मेरो चाहिँ धारणा हो। त्यसैले यो क्याडर चाहिँ त्यसरी डेभलप गर्नुपर्ने हो कि आयोगमा पनि आएको अवधिसम्म उपसचिवसम्म लाने, अख्तियारको अन्य अन्य पनि त्यसो गऱ्यो भने हुन्छ कि भन्ने हो। त्यसैले यी कारणले गर्दा हाम्रो अलिकति यो क्षमतामा चाहिँ नि जति चाहिँ नि हुनुपर्ने हो त्यो हुन नसकेको भन्ने जस्तो चाहिँ हामीलाई अनुभूति भएको छ माननीयज्यूहरू। अब यो हाम्रो समितिबाट दिएका विगतदेखिकै सम्मानित समितिबाट सुझावहरू र चाहिँ कारबाही गर्नको लागि लेखेर आएका धेरै विषयवस्तुहरू थिए। केही विषयवस्तुहरू चाहिँ टुङ्गिएको अवस्था पनि हो, केही विषयवस्तुहरू त्यही रहिरहेको अवस्था पनि छ। हामी गाउँमा अनुसन्धानकै हिसाबमा रहिरहेको अवस्था हो। यसमा अहिले हामीसँग धेरै पुरानो 50-51देखिको पनि चाहिँ अवस्था चाहिँ नि 50-51देखि नै सुझाव दिएको देखिन्छ। 50-51 दिएको सुझाव भनेको तारागाउँ विकास समितिको जग्गाको विषय, तारागाउँ विकास समिति अन्तर्गत तारागाउँ रेजेन्सी होटल बनाउन दिएको चाहिँ विषयवस्तु रहेछ। त्यो विषयमा 75-76मा आयोगले चाहिँ टुङ्ग्याएर पर्यटन मन्त्रालयलाई निर्देशन दिइसकेको अवस्था हो। त्यो चाहिँ विगतमा किनभने पहिला पनि म त्यहाँ बस्दाखेरि नै अनुसन्धान भएको थियो र त्यतिखेर सुझाव चाहिँ दिएको हो। त्यो सुझावको सम्बन्धमा त्यो टुङ्गिसकेको अवस्था हो हाम्रोबाट र त्यसको जानकारी सायद यहाँ दिएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। तर के भने मलाई आफूलाई थाहा भएको विगतको भएको हुनाले त्यो चाहिँ धेरै अगाडिको 50-51देखि नै पर्दै गयो र 75-76 आएर मात्रै टुङ्गिएको अवस्था थियो। त्यो टुङ्गिँदा पनि मलाई जहाँसम्म सम्झना छ, त्यो जुन जग्गा दिँदाखेरिको कानुनको हिसाबले हेर्ने हो भने अघिल्लो जुन जग्गा दिएको छ त्यसमा क्वेसन उठाउन सक्ने अवस्था चाहिँ थिएन। त्यो हाम्रो त्यतिखेर अङ्गुर बाबा जोशी चाहिँ तारागाउँ विकास समितिको त्यतिखेर अध्यक्ष हुनुहुन्थेछ, उहाँले गरेको अवस्थाको थियो मलाई चाहिँ सम्झना भएको अवस्थामा। र त्यसभन्दा पछाडि अर्को 150 रोपनी जग्गा चाहिँ दिएको छ, त्यसमा चाहिँ त्यो सेयरको हिसाबमा चाहिँ परिणत गरेर गएको 10 लाख रोपनीको दरले। त्यसमा चाहिँ मेरो विचारमा सुझाव दिँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ पर्यटन मन्त्रालयले नै जुन किसिमले तारागाउँ होटलले बनाउनु पर्ने थियो त्यो बनाउने जुन चाहिँ उसले तारागाउँ होटलले जुन खालको चाहिँ नि उसले सम्झौतामा उल्लेख गरेको सम्पूर्ण चाहिँ नि शर्तहरू पालना नगरेको हुँदा त्यसतर्फ चाहिँ त्यहीँबाट आवश्यक कारवाही गर्ने भनेर पठाए जस्तो लाग्छ विगतमा मैले अब त्यो हेर्नुपर्छ। त्यसैले त्यो पहिला दिएको सुझावको चाहिँ पर्यटन मन्त्रालयमा गइसकेको, त्यसपछि पर्यटन मन्त्रालयले के गर्यो त्यो सम्बन्धमा थप चाहिँ नै मलाई जानकारी छैन। यो विषय चाहिँ मैले तारागाउँको सम्बन्धमा मैले भने। अरू हामीसँग भएका 18वटा चाहिँ सुझावहरू यहाँ चाहिँ रहेको अवस्था हो। 18वटा सुझाव आएका थिए। 18वटा सुझाव आएकोमा एउटा चाहिँ नि नेपाल एयरलाइन्सको वाइड बडी खरिदसँग सम्बन्धित विषय छ। वाइड बडीसँग सम्बन्धित खरिदको विषयको सम्बन्धमा हामीले त्यसलाई अनुसन्धान गरिरहेका छौँ, करिब करिब अन्तिम चरणमा पुर्याएका छौँ। तर अब यो अनुसन्धानकै विषय भएकोले त्यहाँभन्दा मैले बढी भन्दिनँ। यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीले सूचना सङ्कलन गर्नुपर्ने अवस्था हो। अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रो सूचना सङ्कलन गर्न धेरै कठिनाइ छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट सूचना सङ्कलन गर्नको लागि हामीले एमएलए म्युचुअल लिगल एसिस्टेन्स भन्ने हाम्रो चाहिँ जुन पारस्परिक सहायता सम्बन्धी कानुन छ त्यो कानुन चाहिँ हामीले बनायौँ। कानुन बनाइसकेपछि नेपाल सरकारले ती अन्य राष्ट्रसँग द्विपक्षीय बाइलेटरल एग्रिमेन्ट गर्नुपर्ने हो। त्यो एग्रिमेन्ट अहिलेसम्म काहीँ कोहीसँग भएको छैन। बाइलेटरल एग्रिमेन्ट नगरेसम्म त्यहाँ उसले चाहिँ सूचना हामीलाई दिन्नौँ भनेको छ। हामीले धेरै ठाउँ धेरै पत्राचार गरेका छौँ एमएलए थ्रु नै, तर तिमीहरूको दुईजनाको बाइलेटरल एग्रिमेन्ट छैन, त्यसैले हामी दिन सक्दैनौँ सूचना भनिरहेको अवस्थाले गर्दा अलिकति कठिनाइ हामीलाई परेको अवस्था हो। त्यसैले यो सम्मानित समितिलाई म के पनि आग्रह गर्न चाहन्छु भने हाम्रो नीति कार्यक्रम अन्तर्गतको उसमा पनि हामीले अहिले राखेका छौँ। नेपाल सरकारले चाँडोभन्दा चाँडो हामीलाई आवश्यक पर्ने सम्बन्धित देशहरूसँग बाइलेटरल एग्रिमेन्ट गरिदियोस् एमएलए अन्तर्गत। त्यसो हुँदाखेरि सूचना चाहिँ हामीले आदान प्रदान चाहिँ गर्न पाऊँ, हामीले सूचना लिन पाऊँ भन्ने भएको हुनाले त्यो चाहिँ नि बाइल्याटरल एग्रिमेन्ट गर्न चाहिँ यहाँ सम्मानित समितिबाट पनि नेपाल सरकारलाई पहल गरिदिनुपर्छ भन्ने हाम्रो धारणा हो। फेरि त्यो बाइल्याटरल एग्रिमेन्ट गरिसकेपछि फेरि सम्मानित संसदबाटै त्यसलाई चाहिँ नि के भन्छ अनुमोदन गराउनु पर्ने रहेछ। एउटासँग भएको होला, तर त्यो पनि अनुमोदन गर्न ल्याइएको चाहिँ अवस्था छैन जस्तो लाग्छ मलाई जहाँसम्म अहिलेसम्म। त्यो कारणले गर्दाखेरि अब यो कुरो चाहिँ सरकारबाट चाँडो गरिदिएदेखि सहज हुन्थ्यो, सबैतिरबाट इन्फर्मेसन फर्र आउँथ्यो। अहिले करप्सनको चाहिँ तपाईँको क्षेत्र चाहिँ नेपालभित्र होइन, बढी चाहिँ नेपाल बाहिर गएर चाहिँ नि डिलिङ बढी हुन थालेको अवस्था छ। त्यसैले पनि सूचना चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण बाह्य देशबाट आउनुपर्ने अवस्था देखिन्छ। त्यसैले गर्दा यो चाहिँ मैले यति नै भने, यो अनुसन्धान हामी चाँडै एउटा टुङ्गोमा चाहिँ पुर्याउँछौँ, मैले यति मात्रै भने। त्यस्तै सेक्युरिटी प्रेसको सम्बन्धमा पनि एउटा अनुसन्धान भइरहेको छ। एउटा चाहिँ टेपको कुराको विषय थियो, यो पनि यहाँबाट सोधिएकै विषय हो। त्यसैले त्यो टेप काण्डको सम्बन्धमा त्यो हुँदाखेरि त्यसमा पनि अनुसन्धान भइरहेकै अवस्था हो। हामीले चाहिँ छानबिन गरिरहेकै छौँ, तर पनि पोख्त प्रमाण र आधार चाहिँ नै नभएसम्म हामीले कसैलाई पनि दोष ठहर्याएर लान हुँदैन। त्यसैले गर्दा त्यो अवस्थामा त्यो पनि अनुसन्धान भइरहेको कुरो मैले जानकारी गराएँ। एउटा सबैभन्दा पुरानो अर्को एउटा चमेलिया प्रोजेक्टको विषय छ। चमेलिया चाहिँ जुन आयोजना हो, त्यतिखेर तत्कालीन अवस्थामा यो 67 सालमा चमेलिया आयोजना चाहिँ नै धर्मरको स्थितिमा चाहिँ नै गयो। त्यो चाहिँ नै चमेलिया आयोजना धर्मरको स्थितिमा गइसकेपछि त्यो अवस्थामा आयोगमा यहाँबाट समितिबाट यो समस्या प्रोब्लेमेटिक भयो, यसमा चाहिँ तपाईँको धेरै भ्यारिएसन आयो भन्ने हिसाबमा यहाँबाट चाहिँ हामीलाई छानबिन गर्न पठाइएको रहेछ। र त्यस सम्बन्धमा चमेलियाको सम्बन्धमा अब तत्काल आयोगबाट चाहिँ छानबिन सुरु पनि भयो र अहिले आएर त्यो चमेलिया आयोजना बनेको सुरु भएको प्रडक्सन सुरु भएको 4 वर्षभन्दा बढी भइसक्यो, प्रडक्सन पनि राम्रो दिएको छ र भ्यारिएसन पनि सबै उनीहरूले कटौती गरेर राखिसकेको अवस्था हो। यो टुङ्ग्याउन मात्रै बाँकी रहेको अवस्था हो। त्यसैले गर्दा जति चाहिँ नि त्यो भ्यारिएसन उनीहरूले बढाएका थिए त्यो सबै उनीहरूको पाउने रकमबाट काटिदिएर फरफरको स्थितिमा पुगेको छ। अब त्यसको जानकारी भएपछि बल्ल आयोगबाट टुङ्गिन्छ होला भन्ने चाहिँ लाग्छ मलाई। त्यस्तै गरेर यो चिनीको मूल्य सम्झौता कार्यान्वयन नगरेको भन्ने एउटा यो पनि धेरै पुरानो हो, यो 75 सालको, यो त्यति ठुलो इस्यु चाहिँ होइन। त्यो भएको कारणले अब यो पनि हामीले अब चाँडै टुङ्ग्याउँछौँ। यो खासै त्यति धेरै ठुलो इस्यु चाहिँ छैन। मूल्य तोकेको भन्दा त्योभन्दा चाहिँ नि हामीले चाहिँ नि इम्पोर्ट बन्द गरेर यताको मूल्य बढाइदिउँ भन्ने र त्यसमा नेपाल सरकारले चाहिँ नीतिगत करप्सन गरौँ भन्ने खालको चाहिँ विषय थिएछ। अब त्यो विषय धेरै अगाडिको विषय पनि भयो र चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा डोमेस्टिक चाहिँ उद्योग चिनी उद्योगीहरूलाई को चिनी बिकेन, त्यो कारणले इम्पोर्टमा चाहिँ बढी चाहिँ लेभी लगाइदिने भनेर गरेको अवस्था चाहिँ देखिन्छ। त्यो खालको कारणले गर्दा त्यसैमा पनि यहाँ चाहिँ क्वेसन उठाएर इम्पोर्टरहरूले लगाएको अवस्थामा हामीकहाँ पुगेको अवस्था हो यो। अब वनको चाहिँ छ यो सामुदायिक वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी हामीसँग चारवटा मुद्दा चाहिँ छन्। एउटा कैलाली, सिन्धुली र कञ्चनपुर, कपिलवस्तु चारवटा ठाउँको चाहिँ नि यहाँबाट गएको लेखा समितिको। हामीले यसमा अहिले यसको धेरै ठुलो विषय धेरै यसमा के छ भने समिति यो वन उपभोक्ता समिति धेरै रहेछन्। कैलाली जिल्लामा मात्रै 200-300 वटा, कञ्चनपुरमा चाहिँ थोरै छ, अब सिन्धुलीमा त्यस्तै 200, 150, 200 वटा, यतातिर कपिलवस्तुमा पनि त्यस्तै। अब त्यहाँभित्र छिरेर त्यो सबै चाहिँ सँग चाहिँ अनुसन्धान गर्नको लागि पनि कठिनाइ। हामीले अहिले आधा उधीमा मात्रै पुगेका छौँ त्यो भित्र छिरेर जानलाई। तर पनि अब ठ्याक्कै तपाईँको यो विषयमा चाहिँ नि अब नटुङ्गिकन हामीले के हुन्छ भन्न चाहिँ सक्ने अवस्था छैन। तर धेरै ठुल्ठुला धेरै धेरै चाहिँ नि उपभोक्ता समितिहरू हुँदो रहेछन्, त्यसले सबैको नहेरेसम्म यो टुङ्गोमा पुग्न गाह्रो, यसले अलिकति टाइम खाइराखेको अवस्था हो। त्यसमध्ये हामीले त्यसमा भएका कर्मचारीको सम्पत्तिको छानबिनको कुरा पनि आएको थियो। सम्पत्तिको छानबिनको कुरामा हामीले दुई तिनजनालाई मुद्दा लग्यौँ। तिनजनालाई मुद्दा लाँदाखेरि अब अहिले चाहिँ अदालतबाट एउटा त फैसला पनि भइसक्यो, अरू विचाराधीन अवस्थामा पनि छन्। फैसला आउँदाखेरि अब विशेषबाट त हाम्रो पक्षमा आएको छैन, तर हामी पुनर्जन जान्छौँ नै हैन। त्यो भएको कारणले गर्दाखेरि यो र अरू दुईटा मान्छेको अन्य सम्पत्ति त्यो चाहिँ तामेलीमा गएको छ, उनीहरूको खासै देखिएन। त्यसैले गर्दाखेरि वनको चाँडै विषय चाहिँ अनुसन्धानको आधाआधीमा मात्रै पुगेको म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। अब यो एउटा जाल्पा देवी बिजुवा थान सामुदायिक वनको वैज्ञानिक वनको नामको रहेछ। यो चाहिँ सिन्धुलीको यो छुट्टै केस यहाँबाटै गएको थियो, त्यो पनि त्यो केस चाहिँ टुङ्गिएको छ। त्यो चाहिँ हामीले तामेलीमा लगेका छौँ, त्यसमा खास केही भेटिएन। त्यसैले यो कुरो पनि मैले जानकारी गराएँ। अब अहिले आएर अरू चाहिँ अलिकति ल्याटेस्ट खालको छ, यो भर्खरै मात्रै गएको प्रिमियम मूल्यमा सेयर जारी गरेको यो धितोपत्र बोर्डको यो विषय हामीले अहिले आफैले छानबिन पनि गरिरहेका छौँ। हामीले अर्थ मन्त्रालयलाई पनि प्रतिवेदन मागेका छौँ। दुईतिरबाटै छानबिन चाहिँ हामीले गरिराखेको अवस्था हो। त्यसैले यो अलिकति यो विषयलाई हामी स्पिड अप नै गरिराखेको अवस्था चाहिँ छ यो धितोपत्र बोर्डको पनि। त्यसैले यो अनुसन्धान नै भइराखेको विषय हो। अर्को टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्था म जानकारी गराउन चाहन्छु। अब अर्को यो गौतम बुद्धको चाहिँ समाधि त रामग्राम स्तूप क्षेत्रको जुन जग्गाको लिज दिने सम्बन्धी जुन 99 वर्षसम्म भन्ने छ, यो विषय पनि अहिले भर्खर आएको छ। हामी यसलाई चाहिँ अब प्रारम्भिक सुरु गरेर अहिले विस्तृततिर हामी गइरहेका छौँ र चाहिँ विस्तृत अनुसन्धान छ, यसको पनि केही टाइम चाहिँ लाग्छ नै। र अर्को एउटा सानो विषय छ, यो चाहिँ अब मण्डन देवपुर नगरपालिकाको राजस्व हिनामिना भन्ने, यो साह्रै ठुलो विषय त होइन, तर यहाँ उजुरी आयो होला, त्यहाँ चाहिँ हामी कहाँ गएको छ। अब यो पनि छानबिन चाहिँ भइरहेको छ। अब यो खास चाहिँ प्रारम्भिकमा मात्रै रहेको अवस्था, त्यो सानो चाहिँ मण्डन देवपुरको राजस्व हिनामिना गरेको भन्ने विषयवस्तु रहेछ। अहिलेलाई चाहिँ हामीले चाहिँ हामी कहाँमा भएको आएकोमा चाहिँ रेकर्डमा रहेकोमा चाहिँ यतिसम्म देखियो र अन्य थप चाहिँ नि यहाँ अब हामीलाई रहेर हिजो गएका तर रेकर्डमा नरहेका कतिपय त्यस्तो पनि हुन सक्छन्। किनभनेदेखि विगतमा उही हो, मैले अघि भने रेकर्ड सिस्टम चाहिँ कस्तो थियो भने हामी आएपछि, म आएपछि मैले आफ्नो हिसाबमा राखेँ, तर विगतमा कतिपय उसमा प्रमुखकोमा जाने अथवा आयुक्तकोमा जाने, त्यहाँ गइसकेपछि त्यो त्यहाँ पुग्छ कि पुग्दैन, अब त्यो अवस्था पनि रहेछ। तर अहिले हामीले चाहिँ राखिरहेका छौँ र मैले भेटेसम्मका चाहिँ सबैलाई समेटेर गएको छु र मैले भएन भने यहाँ समितिमै आएर खोजेर कुन कुन विषय रहेछ त्यो पनि लिएर जानु भनेर एकखेप त भोलाजी, भोला दाहाल यहाँ पहिला बस्नु भएको थियो यतातिर संसदकै, उहाँ खोज्न पनि आउनुभयो, तर उहाँले पनि अझै कम्प्लिट गर्न सक्नु भएको मैले देखेको छुइनँ। एक दुईवटा त मैले अहिले पछि नै कलेक्सन गरेको अवस्था पनि हो। त्यसैले अब यो हिसाबले चाहिँ अहिले चाहिँ मैले हामीसँग भइरहेको यो विषय चाहिँ यति नै राखेँ। अरू पछि थप चाहिँ केही क्वेरी हो भने त्यसको जानकारी गराउँछु। धन्यवाद।